आज हामीसँग कुराकानी गर्न बोधराज न्यौपाने हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
अहिले अब सरकारको काम कारवाही जुन अपेक्षा गरेको छ त्यो किसिमको त देखिया छैन जस्तो लाग्यो, किनभने यो सरकार बन्दाखेरि त्यही किसिमको अपेक्षा थियो। अहिले 100 दिन कटिसकेपछि कम्तीमा 3 महिना 4 महिना हुन लाग्दाखेरि अलिकति त्यस्तो खालको देखिँदैन, अलिकति बालेन सरकार भन्ने चाहिँ नाक खुम्च्याउने परिस्थिति किन बन्यो, कि त्यस्तो लागेको मात्रै हो?
वास्तवमा सरकारले अहिलेसम्म जति कुराहरू नीति तथा कार्यक्रमहरू र केही कदमहरू अगाडि बढाएको छ नि, बढाएका कदमहरूमा जनतालाई आश लागेको थियो। जब बजेट आयो र बजेट पछाडि बजेटमा जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा बजेटले सम्बोधन गर्न सकेन। यद्यपि बालेन शाहले विभिन्न व्यक्तिहरूलाई भेट्दै यताउति गर्दै सान्त्वना दिने अवस्था गरिरहेको छ, तर पर्ख र हेर भन्ने अवस्थामा तपाईँको लगानीकर्ताहरू छन् र आम जनतालाई चाहिँ सर्भिस क्रिएसन हुने, सरकारसँग जागिर मागेका थिएन जनताले, सर्भिस क्रिएसन। र हिजो सरकारले के भनेर भोट मागेको थियो भनेदेखि अब तपाईँका छोरा नातिहरू तपाईँहरूसँगै हुन्छन्, विदेश जानु पर्दैन। यो शब्दले हामीहरू जस्तालाई टच गरेन, हामीलाई छोएन, किनभने हाम्रा सन्तान विदेशको पनि जापान, अमेरिका,
राम्रै देश,
राम्रै देश, अब युरोप, फिनल्यान्ड यताउति तिनीहरूमा त्यसको लागि तयारी गरिरहेका थिए होइन। र अहिले त्यो देशको कमाइ यो देशको अब 10 वर्ष पछाडिकोले नै अहिलेको हुने कमाइ बराबर देखिँदैन। अनि हाम्रा बच्चाहरू पनि बोर्डिङ पढाइयो नि त, उनीहरूको उद्देश्य नै पहिल्यै त्यही थियो। त्यसले गर्दा हामीलाई चाहिँ त्यति छोएन, छोराछोरी यहीँ हुनुपर्छ, त्यो भन्नुपर्छ, आदर्शको गफ भयो, अनिखेर पैसा गइदिने आफै भयो कि विदेश जानेलाई जग्गा राखेर ऋण खाइदिनु भयौँ हामी होइन, जग्गै राखेर ऋण खाइदिएर छोराछोरी पठाउने भयो। हामीहरू जस्तालाई खास त्यसरी यो त्यो शब्दले प्रयोग गरेको थिएन। तर आम जनताको सर्वाधिक बढी अभाव भएर विदेश जाँदै गरेका युवाहरू जुन पिँढी थिए, जुन यी गतिलो देश जान सक्ने क्षमता पनि राख्दैनथे, यहीँ पनि जागिर खानलाई गाह्रो हुन्थ्यो, तिनीहरूले चाहिँ यहीँ कमाइ पुग्दिया भए किन जानु पर्थ्यो दुबई कतार होइन। मान्छे मरेका समाचारहरू आउँछन्, यतिजनाको लास ल्याइयो भन्छन्, यतिजना रुँदै आउँछन्। अब न्युज 24 टेलिभिजनको समाचार नसुन्ने मान्छे छैन, सुन्दाखेरि कम्तीमा 2जना 4जनाको गुनासो सुनेकै छ। त्यो गुनासो सुन्दै गर्दाखेरि विदेशमा भएका आफ्ना सन्तान जुन मध्यपूर्वको पीडामा भएका, जहाँ दुःख पाएको ठाउँमा भएका तिनी बाबुआमा र अनि अहिले हुर्किँदै गरेको 20-22 वर्षको छोरालाई विदेश पठाउनलाई 1-1.5 लाख रुपियाँ, 2 लाख 3 लाख रुपियाँ पैसा जुन लाग्छ नि, 2-5 लाख रुपियाँ पैसा, त्यो पैसा खोज्न जाँदाखेरि पैसा खोज्दा नभेट्दाखेरिको त्यो प्रकृतिको ठुलो जमात छ हाम्रो देशमा। त्यो मान्छेलाई विदेश जाने पैसै खोज्नु परेको छैन, विदेश जाँदाखेरि पाउने जागिरभन्दा बरु थोरै भए पनि घर चल्ने खर्च यहीँ पाउँछ भनेदेखि त किन विदेश पठाउनु पर्यो त छोराछोरी होइन, भर्खरको छोराछोरीलाई किन पठाउनु पर्यो? त्यो हिसाबले मान्छेले सोचेको थियो। त्यो त एकै दिन रोकिने कुरो भएन, रोजगारी एकै दिन सुरु हुने कुरो भएन होइन। यो 30 दिन त्यो खोज्नु पनि हो, त्योभन्दा पटमूर्खता अर्को पनि हुँदैन। तर अब त्यहाँ जानु पर्दैन, यहीँ केही काम गर्न सकिन्छ भन्ने कुराको सम्बोधन सरकारको नीति तथा कार्यक्रमले केही हदसम्म यसो सम्बोधन गर्न खोजे जस्तो थियो, तर बजेटले सम्बोधन गरेन। अनि ए पोर्कै जस्तो जम्मै होइन, त्यही भयो भने पछाडि त आखिर जानै पर्ने भयो भनेपछि त्यो मान्छेलाई सरकारप्रतिको आश हरायो। उसलाई उद्देश्य त्यही एउटा मात्रै थियो, अरू जम्मै देश चलाउने के उसलाई थाहा हुँदैन, छैन। उसले परिवार चलाउने के, खेतबारीमा गर्ने के, यो दुईटा कुरा रह्यो। हिजोको पनि टमाटरको भाउ आउँदाखेरि आलुको भाउ आएन यो सरकार आएपछि पनि, हिजो पनि आउँदैन थियो, कहिले काउलीको भाउ आउँदैन थियो, कहिले बन्दकोपीको आउँदैन थियो, कहिले दुधको पैसा पाउँदैन थियो, दुध बिक्दैन थियो, कहिले तपाईँको गोलभेडा बिक्दैन थियो, सडक लिएर आएर पहिला पनि छर्थे, अहिले पनि त्यो यथास्थितिमा रह्यो होइन। त्यो एकैचोटि सरकारले आएर गरिदिने होइन। अब कतिपय मान्छेहरूलाई चाहिँ मिनिमम रेटमा सरकारले किनिदिनुपर्छ भन्छन्, त्यो सम्भवै छैन, किनभने त्यही जनताले कर तिर्नुपर्छ, सरकारले किन्नलाई सरकारको खातामा पैसा हुनुपर्छ, यो बारेमा उसलाई मतलब छैन। मैले त्यत्रो लगानी गरे पछाडि मलाई सर्वस्व नाफा होइन, घाटा नहुने गरी सरकारले किनिदियोस्, नाफा भए म अन्तै बेचेर खान्छु, नाफा नभएदेखि मलाई घाटा नभइदियोस्, हो। यस्ता शब्दहरू चाहिँ तपाईँको किसानहरूसँग गाउँ गाउँमा अब टिकटकदेखि लिएर गएर सबै कुरा सामाजिक सञ्जाल अल्गोरिदमले अब सरकारले के गर्छ, सरकारको उद्देश्य के त्यो थाहा नपाएको होइन, शेरचन्द ओली खराब हो त्यस कारण भोट हाल्नुपर्ने अर्को पार्टीलाई हो। अर्को पार्टी भनेको वैकल्पिक भनेको बहुमत ल्याउने कसले भन्दाखेरि घन्टीले भोट ल्याउँछ भने पछाडि घन्टीमा भोट हाले भने नि मैले ऋषि धमलाले भोट दिएनन्, मलाई पनि भोट दिएनन्। मैले अहिलेपटक चेतेर आएको, ऋषि धमलाले अहिले गएर चेत्या। किनभने नेपाली जनताले स्थिर सरकार कोही बन्छ र यो कामहरू चाहिँ गरिदिन्छ भनेदेखि एउटैलाई दिउँ, आखिर हार्नेलाई दिएर के काम, जित्नेलाई हालिदिउँ, एउटै पार्टीलाई जिताएर बहुमत पुर्याइदियो भनेदेखि त अब सहज हुन्छ कि, यो अपेक्षा जनताहरूले राखेका हो।
यो अपेक्षा सरकारले बुझ्या छैन होला।
होइन, उसले त यो बाचै गरेर आएको हो, के को नबुझ्नु नि, बुझ्या छैन भनेदेखि त होइन, यो सरकारलाई त उतिखेर गलत तयार निकालिदिए हुन्छ, बुझ्या छैन भन्न पाउँछ। उसले त यिनै बाचाहरू दिएर
भनेपछि किन गर्न सकेन त?
लिएर गयो हो।
यसमा आशा जगाउने काम चाहिँ कहाँनिर ठ्याक्कै चुक्यो?
यो सबैभन्दा अर्थतन्त्रमा आइसके पछाडि बजेटले आएर यसलाई सम्बोधन गर्नुपर्ने हुन्थ्यो, बिना बजेट काम हुँदैन थियो। त्यसले गर्दाखेरि जनतालाई त्यो कुरा नभए पछाडि कहाँबाट हुन्छ भन्दाखेरि उसले गाउँमा आफूलाई थाहा छैन, अब हाम्रो सरकार आयो के हुन्छ भने पछाडि ए बाबा त्यस्ता फुर्ती नगर, हिजो माओवादीको सरकार आए पछाडि हुन्छ भन्थिस् होइन, यो पनि त्यस्तै हो भनेर अब विपक्ष त हुन्छन्, विपक्षले त भड्काउनु छ, भड्काउनु पर्छ नि, विपक्ष भए पछाडि भड्काउने हो, उसको धर्मै हो त्यो, विपक्षले गर भन्नै पर्दैन नि, विपक्षले गर्ने नि। विपक्ष भने त्यही हो, मैले अहिले नै भनेको छु होइन, तपाईँको कुकुरले राति निद्रा डिस्टर्ब गर्ने होइन, कुकुरले छारङ छुरुङ गरे पछाडि भुकिहाल्ने हो, साउको निन्द्रा डिस्टर्ब हुन्छ भन्ने होइन, साउको निन्द्रा खोलिदिने हो मध्यरात भुसुको निदाका बेला। भनेपछि विपक्षी भनेको जहिले पनि ढुक्कले सुत्नु नदिने हो सरकारलाई। उसको जातै जस्तो कुकुरको जात राति एउटा स्याल आयो नि जे आए पनि बाटा छाछाङ सुरुङ गरो, ढुङ्गै पर हान्यो भने जुरुकोटर गुप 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 गर्नै पर्यो, छता ढुङ्गा हानिदिनु न, झ्यासमा झुना हान्ने बित्तिकै झ्यासमा केही आएको प्रतिक्रिया त उसले कुकुरले त जुरुको उठेर भुकिहाल्छ। हेर्नुहोस्, निन्द्रा भाँडो भन्न पाइन्छ भने विपक्षीले भनौँ भन्न पाइँदैन सरकारले, विपक्षीले भन्ने नै काम हो उसको होइन। अर्को कुरो के छ भनेदेखि सरकारले के गर्नु पर्थ्यो भने सुकुम्बासीहरूमा गएर उसले सुकुम्बासी त लखेटिदियो, काठमाडौँबाटै लखेटिदियो सुकुम्बासी त, बालन सरकारले लखेट्यो होइन। उसले त बडा बुद्धिमत्तापूर्वकले होइन, बडो चलाकीपूर्ण तरिकाले ठाउँको ठाउँ पुर्याइदियो जनतालाई।
तर गरिबमाथि त उही हो व्यवस्थापन।
त्यही गरिब होइन, गरिबलाई त झन् गरिब बनाइहाल्यो नि, झन् गरिब बनायो, झनै गरिब। तपाईँको खान नपुगेर काठमाडौँ आएको, भाडा तिर्न नसकेर छाप्रो बनाएको
त्यस्तोलाई नि लखेट्थ्यो भएको ठाउँबाट।
हो। अब त्यो मान्छेलाई जहाँ खान पुगेको थिएन ती पठाइदियो
अब गर्ने के त?
हो। अब उसलाई त ती जान पर्ने भए पछाडि जहाँ गएको जहाँको तै फर्किन पर्ने भए पछाडि उसलाई रासोपा किन चाहियो, उसलाई सरकार किन चाहियो? उसले यो देशको राष्ट्रियतामाथि के को राष्ट्रियता उसँग अब भातै नखाए पछाडि के को राष्ट्रियता? हेर्नुहोस् है, राष्ट्रियता सबै ठाउँ हुँदैन। जहाँ न्याय, उचित न्याय पाइँदैन र जहाँ भरण पोषणमा राज्यले अभिभावकत्व निर्वाह गर्दैन त्यो देशको राष्ट्रियता हुँदैन, कहिल्यै पनि हुँदैन। यो अहिले मात्र होइन, हिजो परापूर्वकालमा राजाहरू हुँदाखेरि राजाले राज्य बनाएको हो, राजाबाट राज्य बन्या, राजाको नेतृत्वमा राज्यको एकीकरण हुन्थ्यो, त्यस पछाडि राज्य बन्या हो, राजाबाट राज्य बन्या हो। अहिले हामीले नेसनल बनाएको भनेको राज्य बन्या त्यहाँबाट बन्या हो। युधिष्ठिरलाई जब इन्द्रप्रस्थ पठाउँदा, इन्द्रप्रस्थ पनि थिएन, खण्डहर हो त्यो, पहिला त खण्डहर हो नि त त्यो, अब सर्प बढी हुने ठाउँ र त्यसपछि गएर सर्पको डरले कोही पनि नबसेर पुरै खण्डहर भएको ठाउँ, त्यहाँ खण्डहर युधिष्ठिरलाई दिएर होइन, त्यो अन्यायपूर्ण तरिकाले भनेको अब अंशमा पनि त्यो काम नलाग्ने ठाउँ दिएर पाण्डवहरूलाई पठाइयो। उनीहरूले त्यहाँ गएर मेहनत गरे होइन, सर्प मारेरै तपाईँको तक्षकको ऊ आउँछ त्यो कथामा, मारेरै उनीहरूले राज्य बनाउन थाले। तर तत्कालीन अवस्थामा युधिष्ठिर सहित पाण्डवहरू इन्द्रप्रस्थ जान थाले पछाडि आफ्नो भयभरको सम्पत्ति जम्मै छोडेर जनताहरू युधिष्ठिर पछि लागे, युधिष्ठिरको पछाडि गइदिए जम्मै जनताहरू। किनभने सही न्याय गर्ने राजा अर्थात् सुशासन गर्ने ठाउँको राजा यो हो भनेर युधिष्ठिरका पछि लाग्दै दुर्योधनले हामीलाई शोषण मात्रै गर्ने हो भन्ने कुरो थाहा पाएपछि पछि लागे, होइन। त्यसपछि तपाईँको दुर्योधनले फेरि के भन्यो भनेदेखि जनता लान पाइने छैन र काकी आमालाई पनि लान पाइने छैन भनेर राखिदिए। किनभने काकी आमा त्यहाँ हुन्जेल त विदुर काकी आमा कोही पनि लान नपाउने भनेर त्यसरी पठाइयो। त्यो लिएर गए पछाडि त आमा त्यो भएको देशमा त आक्रमण गर्दैनन्, यिनीहरूले हस्तिनापुर खान्छन् भनेर भन्ने थियो। त्यो भएको हुनाले उनीहरूलाई दिएनन्। त्यो नदिँदाखेरि पनि जनताहरू त्यो पछि लागे। किन भन्दाखेरि त्यहाँ न्याय पाइन्छ र जनताले आशा बोकेको हुन्छ र त्यस पछाडि लागे। दुर्योधनसँग आश भएन। त्यस्तै अहिलेको सरकारले सञ्चालन गरेका ठाउँमा आश भएन। जनताको आशा निराशामा परिवर्तन, यति चाँडै निराशा पैदा गरायो यो समुदायलाई। तर यद्यपि यो निराशा पैदा हुने समय होइन, यति नै खेर सरकारले एकै दिन लिएर गएर जादुको छडी हुँदैन। गलत के भयो भने बजेटमा केही कुराहरू परिमार्जित गरेर बजेटले सम्बोधन गर्नु पर्थ्यो।
जस्तो परिमार्जन त के गर्ने, समता कर त हटायो,
जस्तो तपाईँको सुकुम्बासीहरूलाई सुन्नु न, यो हटाएको होइन कि त्यो हटाउनु लाएको हो, हामीले फिर्ता ल्यायो भने त्यो डराएको हो, सरकार एकपछि पछाडि हटेको हो।
फिर्ता लियो भनौँ न जे
सरकारले त्यो धन्यवादको काम गर्ने होइन त्यसलाई, सरकारलाई होइन। बल्ल अलि सुध्रिस भाइस त बिग्रिया थिइस्, अब होसमा आइस, यस्ता गल्ती दोहोऱ्याएर नगर्नु सरकारलाई भन्ने त्यति हो त होइन। अब माफ पाइस्, गल्ती गरिथिस् माफ पाइस् भन्ने हो। अहिले बालेन सरकारले 3% कर फिर्ता लियो नि, वा धन्यवाद दिने होइन, त्यो धन्यवाद खाने काम गरे होइन, त्यो माफ पाउने काम गरे हो, माफ माग्ने ठाउँ राखे हो उसले। जनतामाथि त लादिसक्यो हो त, फिर्ता लिएको त गर्नु पर्थ्यो के भने जनताको, अब जनतालाई के गर्नु पर्थ्यो भने मैले पटक पटक भने नि, यो जनताहरू भूमिहीन सुकुम्बासी वा सोसर भनेर मैले सुरुमै देखि नै भनेको छु।
त्यसो गर्नु पर्थ्यो के त?
यी व्यक्तिहरूको व्यवस्थापन गर्नु पर्थ्यो राज्यले। विभिन्न देशका मोडालिटीहरू छन्। तपाईँ अहिले इटलीतिर, फ्रान्समा, युरोपियन कन्ट्रीहरूमा धेरै ठाउँमा जानुभयो भने नि पुराना बस्तीहरू खण्डहरूको रूपमा भेट्नुहुन्छ तपाईँ, अहिले गयो भने भेट्नुहुन्छ छ। किनभने विभिन्न समयमा सहरीकरण हुँदै गएर हाम्रै गाउँहरू रित्ता भएपछि गरेर नयाँ सहरहरू बनेर होइन, युरोपमा त्यस्ता सहरहरू बने पछाडि सहरमा मान्छेहरू आएर त्यस्तो खण्डहरू बनेका ठाउँहरू धेरै छन्। हेर्नुहोस् है, अब त्यसै गरी सरकारले के गर्नु पर्थ्यो भने हाम्रो परिप्रेक्ष्यमा त हाम्रो त सबैभन्दा संवेदनशील भूभागमा रहेका जनताहरू, हामीलाई त अति अपरिहार्यता छ। तराई डुबानको समस्या र पहाड बाढी र पहिरोको समस्या। हिमाल तपाईँको उत्पादनै छैन, खानलाई त व्यवस्थापन त्यो जुन किसिमले गर्नुपर्ने हो, अब स्वास्थ्य शिक्षा कुनै पनि व्यवस्था छैन त्यहाँ। भनेपछि हामी सबैभन्दा कहाँनिर हात हाल्ने, जहाँ गयो त्यही बिग्रिया छ, त्यो अवस्थामा थियौँ। भने यसलाई अरूको भन्दा फरक तरिकाले, man can not do different things but that can differently भन्छ कि अङ्ग्रेजीमा पनि यो स्लोगन राख्छन् मान्छेहरूले। होइन, मान्छेले छुट्टै केही गर्न सक्दैन तर छुट्टै किसिमले गर्न सक्छ। होइन, 6जना भएर हामी ढुङ्गो पल्टाउन सक्छौँ, तर हामीसँग एउटा गल भयो भनेदेखि अरू 5जना नभए पनि चल्छ, चल्छ नि। गलमा आइडिया लागे पछाडि त गयो, त्यो गयो गएन हो। यस्तै कुराले हामीले फरक किसिमले गर्नु पर्थ्यो, यही थियो, फरक गर्नु पर्थ्यो। अर्थात् हामीले नयाँ सहरीकरण बनाउँदैछौँ हामी, त्यहाँ हामी ल्यान्ड पुलिङ गर्छौँ। इभन काठमाडौँ लगायतका देशका सबै सहरहरूमा सम्बन्धित व्यक्तिहरूको माइग्रेसन होइन, अनाधिकृत र अव्यवस्थित माइग्रेसनलाई पनि हामी कन्ट्रोल गर्छौँ, उत्पादनशील भूमिलाई पनि हामी जोगाउँछौँ र त्यहाँ उत्पादनशील भूमिमा उत्पादन गर्नका लागि मान्छेलाई पनि बस्ने वातावरण बनाउँछौँ भनेको भए तपाईँको उत्पादनशील भूमिको संरक्षणार्थ ग्रामीण सहरीकरण, फाँटमा उत्पादन गर्नलाई त मान्छे पनि चाहियो नि त, उत्पादन गर्ने उत्पादक चाहिँ चाहिँदैन, चाहियो उत्पादक। ग्रामीण सहरीकरण गरे पछाडि तपाईँको सामान्य व्यक्तिहरूको बिक्री वितरण हुन थाल्यो। जस्तो तपाईँको घरमा घिरौलो फल्यो होइन, अहिले त घिरौलो साथीभाइले एउटा दुइटाले खायो भने खाए, 3 छाक बुढीले पकायो भनेदेखि त गाला चड्काउने गरी हिर्काउँछ बुढोले, त्यति रिसा हुन्छ बुढो।
जहिले नि घिरौँलो जहिले नि घिरौँलो भनिहाल्छ, हो कि भन्नु न। अब बोटा त घिरौँलो टन्नै फल्छ नि त, 10 केजी मात्रै घिरौँलो आफूले खाएर बढी भएको लिएर गएर सरक्क बेच्ने ठाउँ भेट्यो भने नजिकै 10 रुपियाँले केजी बेच्यो भने नि 100 रुपियाँ भए पछाडि 100 रुपियाँको अर्को चिज त घिरौँलाबाट फलो त। बजार पनि चाहिन्छ है हामीलाई, उत्पादन मात्रै भएर हुँदैन। भने पछाडि हामी उत्पादन र बजार दुइटैलाई मिलाउने गरी यसरी गर्दैछौँ भनेर सरकारले प्लान देखाउनु पर्थ्यो। यो लाग्छ 10 वर्ष, तर हामी 5 देखि 7 वर्षमा यो सक्छौँ, 3 वर्ष लम्बिन्छ, म्याद थपिन्छ, तर आधीभन्दा बढीले त उपभोग गरिसकेका हुन्छ नि त। त्यसकारण सही हुन्छ, त्यो मान्छेलाई कुर्न सजिलो हुन्छ क्या वेट गर्नलाई। 6-7 वर्ष मसँग घर छैन तर सरकारले घर दिन्छ। अनि यो घर दिने बेलामा सबैले के भन्थ्यो भनेदेखि कहाँबाट राज्यसँग पैसा छ र घर दिन्छ, राज्यमा खोइ पैसा गरिबलाई घर दिनलाई, अब बल्ल बल्ल हामीले तिरेको करबाट भनिदिन्छ। त्यही भएर कसैले तिरेको कर पनि होइन, कसैले सिधै पाउने नि होइन, राज्यले उनीहरूलाई दिने नै हो। यी सबैको संयोजन एउटै शब्द थियो, हामीले ल्यान्ड पुलिङ गरेर सहरीकरण गर्ने, जग्गा फ्री अफ कस्ट राज्यलाई आयो, अनि जग्गाको मूल्यसहित गरेर 25-30 लाख रुपियाँ पैसा खर्च गरेपछि 8 कोठे घर बन्थ्यो। जनता छोरालाई 25-30 लाख रुपियाँ पैसा दिएर 1 करोड रुपियाँ पैसा तैँले तिर्नुपर्छ, भूमि पनि तेरो हो भनेर दिएको भए अहिले 8 कोठे घरसहित 1 करोड ऋणसहित 10,000 घरको बस्तीमा बस्न पाइन्छ भने पछाडि कसरी त्यो सुकुम्बासी हुन्थ्यो? चाहिए त त्यसलाई त्यही त हो नि, मलाई बागमतीकै बरु डेढाना भए डेढा नै सही, त्यति भयो नि हुन्छ मलाई भनेर बसिया छैन।
भनेपछि उसलाई गाउँमा जहाँ थियो त्यहाँ फर्काउने होइन, बरु अन्य कुनै व्यवस्थित ठाउँमा।
जनताको आशा हुँदैन। हामीले अहिले हाम्रो एरिया वाइज त्यो एकैचोटि गर्ने नै होइन त। मैले भने काठमाडौँकै ल्यान्ड पुलिङ गरौँ, जम्मैलाई काठमाडौँ राख्ने होइन, हुँदैन। हामीले भन्यौँ के भनेदेखि जति सहरीकरणहरू छन् ती सहरहरूमै लिएर गएर राख्नुपर्छ। किनभने हामीलाई काठमाडौँमा मात्र व्यापार हुँदा त ताप्लेजुङको माल त यहाँ आउँदैन, सङ्खुवा सभाको त आउँदैन यहाँ। सङ्खुवा सभाको रुम्जाटारको उत्पादन त्यहाँ पनि बेमौसमी तरकारी उत्पादन गरेर त्यसको पनि बजार नजिकै भइदियोस् क्या। अब बुझ्नुभयो तपाईँले, बजार भनेको उपभोक्ता भएको ठाउँ हो। उपभोक्ता कसलाई राख्ने त भन्दाखेरि त्यो भिरले बगाउने, त्यो तामाकोसीले खसाल्ने, त्यो होइन हाम्रो अरुण नदीले ढाल्ने, होइन अरुणले तान्ने, त्यो किन राख्ने त्यहाँ भोलि गएर होइन। यी खोलाहरूको भिरको पाखुरा यस्ता भएका व्यक्तिहरूलाई उनीहरूलाई पनि सुरक्षित भयो। राज्यले व्यवस्थित गर्ने सहर भनेको त तपाईँको विकास निर्माण गर्न सजिलो हुन्छ हो, खानेपानीको व्यवस्थापन गर्न सकिने हुन्छ, सडकको एक्सेसहरू सहज बनाइन्छ, अनि त्यसपछि गएर तपाईँको त्यो ठाउँमा डुबान हुँदैन, बाढी पहिरो डुबान प्राकृतिक प्रकोपबाट सकेसम्म जोगिने ठाउँ खोजिन्छ। हेर्नुहोस्, अनि त्यो मात्रै खोजिँदैन, अर्को विकास गर्न पनि सजिलो, विकास। अनि त्यस पछाडि गएर सहरीकरण हुँदाखेरि दायाँ बायाँका गाउँ बस्तीहरूबाट त्यसमा आउने एक्सेस पनि सहज। त्यो गराइसके पछाडि हामीलाई के हुन्थ्यो भने हामी अहिले ओडै पछि ओडा होइन पुराना पालिकाका ओडा बराबर पनि छन् होइन, पहिलाको त गाविस पुरै गाविस नि त, जम्मैतिर बाटो घाटो डोजरले भत्काउने मात्रै किन गर्ने? अनि पल्लो डाँडा दुईवटा घर छ, पल्लो डाँडा तिनवटा घर छ, त्यहाँ दुईवटा घर छ, त्यो मान्छेले वर्षभरि काम गर्दा 6 महिना खान पुग्दैन। सुकुम्बासी नै हो नि त्यो, ऊ पनि सुकुम्बासी सरह हो नि त। उसको कुनै पनि जीवनको ज्याला गर्न नपाएदेखि घरमा पेट जोड्न पाउँदैन। अनि यस्तो विपन्न व्यक्तिहरूलाई एकै ठाउँमा राखिदिए पछाडि आफैभित्र क्रिएसन हुन्थ्यो क्या जब बस्ती हो।
भनेपछि एकीकृत बस्तीको नमुना ल्याएर चाहिँ।
बुझेँ मैले, एकीकृत बस्ती, एकीकृत बस्तीमा तपाईँको ल्यान्ड पुलिङ गरे पछाडि त्यहाँको समुदायको पनि बाँकी रह्यो नि त। जस्तो 60-65 के 35-65मा गऱ्यौँ भने हामीले 15% चाहिँ खुल्ला क्षेत्रको रूपमा जान्छ हामीलाई बाटो साटो दिँदाखेरि 15देखि 20%, 15देखि 20% जग्गा एभरेज 18% भनौँ न, 18% जग्गा चाहिँ फ्री अफ कस्ट आउँछ। भनेको बाँकी जग्गा चाहिँ तयार गरेर त घडेरीहरू आवासीय क्षेत्रका घडेरीहरू तयार गरेर टुक्रा टुक्रा टक्क दिन सक्ने गरी पब्लिकलाई दिइन्छ। यो आवासीय क्षेत्रमा गरिन्छ। हामी उत्पादनशील भूमिलाई त फेरि मास्दैनौँ यहाँ।
जस्तो नलिन चोक जस्तो बनाइयो, भाइरल प्लानिङ देख्नु भएको छ नि तपाईँले, नलिन चोक जस्तो बनाइयो। त्यो 35 त्यो निजी व्यक्तिले पनि 35 65मा गरेका काम हो त्यो। त्यो जम्मै जग्गा किनेर प्लटिङ गरे होइन, केही जग्गा किने त्यस पछाडि गएर त्यहीको समुदायलाई 65% जग्गा फिर्ता दिने शर्तमा लिएर आएर डेभलप गरे। अनि 20% जग्गा खुल्ला क्षेत्र बाटो यताउति गर्दाखेरि सकियो। अब उसले आफूले निजले स्वयं लगानी गर्ने भएको हुनाले 5-10% जग्गा जतिको मूल्य जति चाहिँ उसको के भयो, त्यो डेभलप गर्न खर्च भयो। त्यो त व्यक्तिको हो नि त, व्यक्तिले खर्च गर्नु पर्यो नि, त्यो खर्च गर्यो। उसले 5-7% नाफा खाएको छ र इन्क्रिजिङ रेटलाई नाफा खाएर बढेको चिजलाई नाफा खाएको, यो दुईवटा गरेर उसले 10 देखि 15% मुनाफा खाने गरी अब 200 रोपनीमा 10% भने कति हुन्छ, 20 रोपनी हुन्छ। 20 रोपनी एउटा प्रोजेक्टबाट 20 रोपनी काठमाडौँको 30 लाख रुपियाँ आना पर्ने जग्गा हात पऱ्यो भने त्यो मान्छे कति धनी होला। एउटा व्यक्तिले यति गर्न सक्छ भने राज्यले किन नसक्ने? 5000 रोपनीको प्लटिङ गर न, 20% आउँदा 1000 रोपनी आउँछ, 3000वटा घर पुग्छ, 5 आना 1 पैसा दरले दिँदा हो आयो नि। 5 आनाको घडेरी भनेको 5 आना घडेरीमा 8 कोठे घर बनाउनु भनेको तल 4 कोठा माथि 4 कोठा भने कतिसम्म सम्पन्न हुन्छ मान्छे। अब यति जग्गा बराबर तैँले 1 करोड रुपियाँ पैसा 30 वर्ष लाएर तिर, ब्याज पर्दैन भाइ, तेरो त बचतको पैसा हो, मैले तँलाई अनिवार्य बचतमा हालिदिया मात्रै हो, तँलाई ऋण लगाइदिया छैन भन्न पाइयो नि त। त्यो पनि कमाएर जम्मा गर्ने, अहिले होइन भाइ, आज जम्मा गर्नुपर्ने होइन, अब कमाएर जम्मा गर। घरमा बस्नलाई बास छ, खेती पसल केही काम त्यहीँ गर्छ, किराना पसल चलाउला, चिया पसल, डिपार्टमेन्टल स्टोर नराख्ने त्यहाँ। थाहा छ हामीलाई 10,000 घरमा दुईवटा डिपार्टमेन्टल स्टोर भयो भनेदेखि के यस्ता किराना पसल ससल केही पनि चाहिँदैन होइन। त्यहाँ 100जना मान्छेले रोजगारी लियो भनेदेखि इनफ भयो। तर हामीले त्यो दिनु हुँदैन अहिले। त्यो जम्मै जनताले ऋण तिरिसके पछाडि मात्रै बनाउने हो डिपार्टमेन्टल स्टोर।
अनि त्यो काम गर्ने यो सरकारको भिजन देखिँदैन त त्यस्तो।
अहिले चाहिँ सुन्नुहोस्, पक्नु सुन्नु सुन्नु, अब यो गरिसके पछाडि त्यो गर्ने बित्तिकै मान्छे के हुन्छ, 10-12वटा घरको बिचमा एउटा पसल खुलिहाल्छ, अर्को 10-12वटामा अर्को खुल्छ, अनि त्यो सँगै अर्को पसलका फेरि भेराइटी फरक छ। कसैले डेरी राख्ला, दही दुध खानै पर्छ मान्छेलाई, घिउ मह चाहिन्छ नै, कसैले पर्दा पसल राख्ला, कसैले कपडा पसल राख्ला, कसैले कपाल काट्न बस्ला, कोही कस्मेटिक बेचेर बस्ला, कोही बिजुलीका सामान बेचेर बस्ला। ह्युमेन नेसेसरी फरक फरक चिजहरू फरक फरक पसलले बेच्न थाल्छन्। अनि त्यहाँ फाइनेन्सियल पनि कुरो हुन्छ। अब मैले यो जग्गा फ्री अफ कस्ट आउँदाखेरि डेभलप गर्ने पैसा चाहिँ सरकारको स्थानीय निकाय अन्तर्गत खर्च गर्ने पैसाले गर, जुन हाम्रो पुँजीगत खर्चले स्थानीय निकायलाई दिया हुन्छ। हरेक स्थानीय निकायले परारकै साल खोकिया थिए स्मार्ट सिटी बनाउँछु भनेर। के को स्मार्ट? हामीलाई स्मार्ट चाहिएन, स्मार्ट पछि बनाउला,
सिटी बनाऊ।
अहिले सिटी बनाऊ, पूर्वाधार बनाऊ भनेर यति बनाइदिएको भए तपाईँको टन्न जमिन भएको मान्छे उता बस्थ्यो, गाउँतिरै आफ्नै ठाउँमा बस्न सक्थ्यो, अनि अर्को मान्छे त्यहाँ आउँथ्यो। यदि उसलाई चाहियो भनेदेखि त्यो अर्को 65वालाको घडेरी बनिएको छ नि त, ऊ पनि घडेरी 10वटा राखेर बस्दैन नि, उसलाई खाँचो पऱ्यो भने पनि उसको त 35% गए पछाडि त बढेको मूल्यले उसले पाउँछ, अर्को मान्छे पनि आएर त्यहाँ बस्दिन्थ्यो। यसरी ग्रामीण सहरीकरण र भएका सहरको विस्तारीकरण हुन्थ्यो। यसो गर्दाखेरि हामीलाई 15 लाख घर बनाउनलाई जनतालाई सँगै साथमा लिए पछाडि हामी 5 देखि 7 वर्षमा सबै बनाएर सिध्याइदिन्थ्यौँ। जस्तो कि 3 वर्षमा भूकम्प पछाडि 8 लाखवटा घर, 8 लाख घर यी 14वटा जिल्लामा आम पिपुलले ऋणै भए पनि पक्की घर बनाउनु भ्यायो, भ्यायो कि भ्याएन भने त्यसलाई व्यवस्थित गरेर राखिदिने बित्तिकै 8 लाखको ठाउँमा 15 लाख, त्यो पनि सरकारले 1 करोड ऋण दिने भने चाहिँ 25 लाख अप टु 100% ऋण हो। सरकारले पैसा दिए पछाडि आफ्नो घर आफैले बनाउँदैन हो। यो भवन निर्माण हुँदै गर्दाखेरि अब तपाईँको इकोनोमी कति चलायमान हुन्थ्यो भने नि, र यो कहिले बन्द गर्नु पर्दैन, भविष्यमा मान्छे थपिँदै जान्छन्, नयाँ सहर बनाउँदै जाने, घर बनाउँदै लिएर जाने। एउटा गभर्मेन्टको सेक्टरले घर बनाउँथ्यो, घरको जम्मै ड्युरेसन हेरिन्थ्यो, 100 वर्षभन्दा कम भयो भनेदेखि जरिवाना ऊ तिराएर राखिन्थ्यो, इन्सुरेन्स सबै कुराहरू गराउन सकिन्थ्यो। त्यो गराइसके पछाडि के हुन्थ्यो भने हामी सबै मान्छेले भोलि कर्मचारीलाई पनि त्यसै गरी राख्न सकिन्थ्यो नि त।
यी कुराहरू गर्न सकिन्थ्यो। 4 खरब बराबरको बैङ्क बनाएर राखे पछाडि त्यो पैसाले हामीले जति घर सुरुमा त्यसले बनाउँथ्यौँ अनि हरेक व्यक्तिले किस्ता तिर्दै आउँछ, नयाँ घर थपिँदै जान्छ। हामी त 30 वर्ष प्लान सोचिरहेको हुन्छौँ नि त। 30 वर्षसम्ममा त पछिल्लो चरणमा 1 लाख घर बनिसके पछाडि छ नि मासिक 20,000 मात्रै किस्ता फिर्ता हुँदाखेरि नि 20,000 लाख, 20,000 लाख, 200 करोड अर्थात् 2 अरब रुपियाँ पैसा महिनाको 2 अरब रुपियाँ पैसा आए पछाडि फेरि 25-30 लाखवटा घर कति बनाउने, कतिवटा बन्छ 25-30 अरबले महिनै पछि ती घरहरू थपिन्छन्। यसलाई क्रेडिट क्रिएसन भन्छ। हेर्नुहोस् है, क्रिएसन गर्ने 1-1.5% तपाईँलाई अपरेटिङ कस्ट लिइदियो भने अरबमा अपरेटिङ कस्ट लिए पछाडि लाख तलब खाने धेरै कर्मचारी पाल्नु पुग्छ। अरू घर भवन बनाउनलाई हामीले ठेकदारहरू दिनुपर्ने हुन्थ्यो। 1 लाख घर भवन बनाउने भनेर हामीले टेन्डर आह्वान गऱ्यौँ भने नि 10,000 जना त हामीलाई होइन हाउस निर्माण कन्स्ट्रक्सन कम्पनी चाहियो। 10वटा घर वर्षको 10वटा घर बनाउने त कम्पनी हो नि त। 10,000 जना त तपाईँको कम्पनी होल्डरै भए। एउटा व्यक्तिलाई हामी 10वटा घर मात्रै एक वर्षमा बनाएर बनाउनु दिन्छौँ भनेर भन्ने दसौँ हजार मान्छे त्यहाँ बस्छ। अनि 10,000 ठेकदारसँग कति हजार इन्जिनियरहरू चाहिएला, आर्किटेक्ट कति चाहिएला, टाइल मार्बल लाउने कति चाहिएला, धारा पारेको प्लम्बिङ गर्ने कति चाहिएला, वाल प्लास्टर गर्ने कति चाहिएला, रङ रोगन गर्ने कति चाहिएला, सप्लाई गर्ने सप्लायर्स कति चाहिएला। अब रोजगारीको भोल्युम एकसाथ बढ्थ्यो। यी मैले भनेका कामहरू अहिले सुकुम्बासीमा भएको कुनै पनि व्यक्तिले सर्टिफिकेट नराखिकन गर्न सक्थ्यो, आय आर्जन पनि हुन्थ्यो, घर पनि आउँथ्यो। यसको लागि मैले त्यही भएर पहिलेदेखि 4 खरबदेखि 4-5 खरबको अहिले जनता आवास बैङ्क सुरु गरौँ। पैसा पुगेन भने भोलि यो गरिबी निवारण मन्त्रालय, यो सांसद सुविधा, यो जनता आवास कार्यक्रम, यो सुकुम्बासी समस्या समाधान आयोग, यी जम्मैलाई हाल्ने बजेट खारेज गरिदिउँ, त्यो पैसा लिएर गएर त्यही बैङ्कलाई दिउँ, बैङ्कमा जम्मा गर्नु 2-4 वर्ष सरकारले पनि बजेट थप्दै लाने, जनताले पनि घर पाइसकेका जनताले किस्ता तिर्दै जाने, दुईतिरबाट जोडे पछाडि 5 देखि 7 वर्षमा त 15 लाख घर बनिसक्छ, बीसौँ लाख मान्छेको रोजगारी चल्छ, बीसौँ लाख हैन निर्माण गर्दै। अब त्यो 20 लाखौँ बीसौँ लाख मान्छेहरूको गोजीमा पैसा भए पछाडि तपाईँको वरिपरिका किसानको दुध दोहेर जति दुध बनायो त्यो पनि बिक्छ, जति रक्सी बनायो त्यो पनि बिक्छ, जति दालमोट बनायो त्यो पनि बिक्छ, जति चिउरा कुटेर लिएर जाऊ त्यति नै बिक्छ। खाने मान्छे भए पछाडि बिकिहाल्छ नि, खाने मान्छे पैसा भए पछाडि त गइगयो नि। भने समग्र इकोनोमी नै एकचोटि आमूल चेन्ज आयो जस्तो आउँथ्यो एउटा। अर्को 2 देखि 3 खरब रुपियाँ पैसा लिएर गएर छुटाएर जो जहाँ छ त्यही, जे जान्दछ त्यही, जे उत्पादन गर्न सक्छ त्यही चिज उत्पादन गर्ने गरी प्रोजेक्ट लिएर आऊ, 10-15 लाखका दरले बिना धितो ऋण लिएर जाऊ भनेर 2-3 खरब छुट्याएको भए 2 देखि 2.5 लाख मान्छेले 15 लाखका दरले ऋण पाउँछ। 3 खरब गरौँ भने 1.5 लाख मान्छेलाई 15 लाखका दरले 10 देखि 15 प्रोजेक्टले भनौँ भनेदेखि 2 लाख मान्छेले स्वरोजगार सिर्जना गर्न सक्थ्यो। देशभरि 2 लाख मान्छेले स्वरोजगार सिर्जना गर्नु भनेको यसले इकोनोमीमा यति प्रभाव पार्थ्यो कि त्यति ठाउँ हिर्काउँथ्यो। तपाईँले युट्युब च्यानल चलाउनुहुन्थ्यो भने यसलाई इन्लार्ज बनाउने, 2जना अर्को स्टाफ राख्न सक्नुहुन्छ तपाईँले 15 लाख रुपियाँ पैसा लिएर। अहिले तपाईँ महिनाको 1 लाख कमाउनुहुन्छ भने दुईजनालाई 50-50 महिनाको 3 लाख कमाउने गरी तपाईँ जानुहुन्थ्यो। 3 लाख कमाउनलाई तपाईँलाई 2जना सहयोगी चाहिन्थ्यो। 2जना सहयोगीलाई तपाईँ 50-50 हजारका दरले पैसा दिएर 1-1 लाख रुपियाँ तलब दिएर अनि 3 लाख बनाएर तपाईँ महिनाको 2 लाख कमाउन लाग्नुहुन्थ्यो। तपाईँ त्यो दिमाग त्यता खुवाउनुहुन्थ्यो नि त। थप दुईजनालाई 50,000मा राख्छु, 50,000 दियो भने दिनको 3वटा भिडियो विविध किसिमका, कसैले अब एडभान्चर सम्बन्धी, कसैले गाईबस्तु कृषि सम्बन्धी, कसैले यस्तै हाम्रा फन्टुस गफहरू बटुली लिएर आएर पोको पारेर युट्युबमा हाल्न थाले पछाडि उसले पनि कमाइ खुवाउँथ्यो, तपाईँले पनि कमाइ खुवाउँथ्यो। र 1.5 लाख थपियो, 2.5 लाख भयो, 50,000 त तपाईँलाई थपियो नि त। त्यो 15 लाख रुपियाँ पैसा तपाईँले लिएर आएर नयाँ काम सुरु गर्नु।
एक वर्ष डेढ वर्षमा तपाईँले महिनाको 50,000 र 1 लाखले कमाउन थाले पछाडि तपाईँको 15 लाख त एक वर्षमा भयो, 5 वर्षमा तिरे हुन्छ। अब सरकारलाई के जान्थ्यो त्यसको? तपाईँले त्यो 15 लाखबाट 2 लाख कमाउन थाले पछाडि पर्सि बिहान गएर बिवाडी बुक गरिदिनु भयो भने त 38 लाख त नेपाल सरकारले त ट्याक्स त जिरो पोइन्टमै खाइहाल्यो नि, खाएन? भन्सार लगो, हरित कर लगो, भ्याट लगो, अन्तशुल्क लगो, जम्मै जोडेर 38 लाख लगो। 15 लाख ऋण दिए मान्छेले तपाईँलाई ऋण बोकाइदिन्छ बैङ्कमा, तपाईँलाई घाटा छैन, मेरो 60 लाखको घर गाडी घर आएको छ, तपाईँ पनि के फुर्ती होइन त मेरो नि, मेरो 60 लाखको घर छ, गाडी छ, मैले 20 लाख रुपियाँ डाउन पेमेन्ट हाले, 40 लाख रुपियाँ पैसा बैङ्कमा ऋण छ, तपाईँलाई पनि चिन्ता छैन। सरकारलाई 38 लाख राष्ट्र बैङ्क खाता आइहाल्यो, दिया तपाईँलाई 15 लाख, सुरु भएन त्यो 15 लाख। एक दोस्रो, अब यो 15 लाख चाहिँ दिएर बिना धितो दिए पछाडि नेपालीले खाइदिन्छ भन्ने यहाँ चलन छ,
स्वभाव पनि त्यस्तै छ।
होइन? हुन्छ, यस्ता देशमा खाने नै हो, मलाई दिए नि खाइदिन्छु मैले, तर खानै नसक्ने त उपाय छ,
के उपाय छ भाइ?
इजी छ नि। हामीले त मैले पटक पटक भनेको छु नि, ऋण लिन धितो चाहिँदैन, किस्ता ले भनेर टेलिफोन आउँदैन।
त्यस्तो राम राज्य नै होला।
कस्तो राम राज्य नि, राम राज्य हो र भने यो त कष्टको जम्मै घोर नरकमा जाग्ने हो। तर व्यवस्था चाहिँ यो हो, राम राज्य होइन, घोर नरक हो। फेरि मलाई थाहा छ त्यो, फेरि राम राज्य चाहिँ नभन्नुहोस् होइन, किनभने म तपाईँलाई यसको पनि भन्छु, त्यो सिङ्गल खाता बनाउने तपाईँले कमाउनु भयो नि त, 2.5 लाख आउनु थाल्यो होइन, किस्ता तिर्नुपर्ने पैसा त्यही खाताबाट तान्ने, पहिले ल्याएर चाहिँ हानेर राख्ने। अहिले पनि तपाईँको बैङ्कमा ऋण छ भने खातामा भएको पैसा राति 12 बजे तान्छ होइन, बैङ्कले तान्छ कि तान्दैन?
तान्छ।
हो, त्यसै गरी तान्ने भए पछाडि तपाईँ अलरेडी 2 महिना अगाडिदेखि नै कन्फर्म छ त गाडी किनेकै दिनदेखि 50,000 इएमआईमा तानिहाल्छ, 50,000 मेरो घर खर्च लाग्छ, मैले घुम्ने ओर्ने यताउति गर्नलाई 50,000 भन्दा खर्च गर्नु हुँदैन, तपाईँ स्वयं बजेटमा गइहाल्नुहुन्छ नि। अर्को खाता हुँदैन, आएको पैसा त्यहीँ जान्छ, नकमाएदेखि धितो त्यही छ, कमाउनु छोडे हो कि होइन? अब त कोही नकमाइ बस्ला, कोही नकमाइ बस्ला, 90% मान्छे त कमाएर बसेकै हुन्छ, काम गरेकै हुन्छ, आफ्नो कामलाई त जसरी पनि जोगाएर बसेको हुन्छ। भोलि बिहान बदनाम भयो भने खाता होल्ड हुन्छ, फेरि लोन पाइँदैन, इज्जत जान्छ, कार्ड चल्दैन, कार्ड नचले पछाडि चिया पसलमा गएर चिया खाने बेला यो ब्ल्याक लिस्ट के कार्ड नचल्ने भइसकेको छ, यो मैले दुःख पाइछ, यो बिग्रेछ, यो मती खराब भएको हुन्छ, समाजले पेल्छ। त्यसकारण स्वतःस्फूर्त रूपमा व्यक्ति के हुन्छ, स्वयं इमान्दार भएर आउँछ। जस्तो हाम्रा बा बाजेहरू थिए, हाम्रा बुवा हजुरबाहरूले कसैको पनि पैसा खाएनन् नि, खाए?
त्यतिखेर त जग्गै खाने चलन थियो भने।
जग्गा दिएर पैसा नदिए पो जग्गा राख्नेको जग्गा खाए त, तर बाटा उधारो खाएको पैसा राख्नु हुँदैन भनेर लिएर गएर तिर्थ्यो होइन। 10% 5% हुनु के खराब भने, जग्गा खाइदिने नि 2-5% हुन्। गाउँमा सामन्ती 3 जना पनि थिएनन् क्या, अनि गाउँमा फटा 5 जना पनि थिएनन् क्या। दुःख गर्ने मान्छेले अर्का पैसा खाँदा पनि खाएनन् भन्ला। तपाईँको कसैलाई नभन्नु है मलाई यस्तो अप्ठ्यारो परिछ, 1,50,000 रुपियाँ पैसा ले है भने पछाडि घरमा बुढीहरूसँग आइमाईहरूसँग कुरा नगर्ने, फेरि 15तिर गएर कुरा गर्ला नि मेरो बेइज्जत हुन्छ। ल ल दाइ हुँदैन, म गर्दिनँ। तपाईँ श्रीमतीलाई थाहा नदिकन मलाई पैसा दिनुहुन्थ्यो र म तपाईँको जिउमा तलमाथि भयो भने तपाईँको श्रीमतीको ठाउँ गएर मैले भाइसँग 50,000 रुपियाँ पैसा अप्ठ्यारो परेर लगेको थियो, नानी अब भाइ गइहाल्यो, तिमीलाई भनेको छ छैन, अहिले कस्तो छ अवस्था, नत्र म अन्त खोज्छु, तिमीलाई छ भने मसँग अहिले त ल्याइदिएँ पनि मैले, राख। आफैले गएर स्वयं भन्थ्यो मान्छेले। यो त थियो त हामीसँग 90% इमान्दारी, अहिले त चेक पनि छ, कागज पनि छ, हाल मुद्दा भनिदिन्छ, मुद्दा हालो 10 वर्ष फैसला आउँदैन, झन् बेमान भयो अहिले कानुन भएपछि। भने मान्छे स्वयं इमान्दार बन्थ्यो। सिङ्गल एकाउन्ट छ, राज्यले काट्छ, तानिहाल्छ, इएमआई लिँदै लिन आफूले थिच्या छ, तपाईँलाई कार त्यो दिन दिन्छ बैङ्कले जुन दिन तपाईँको मासिक 2 लाख 3 लाखका दरले आएको एक वर्षसम्म कन्टिन्यू आएको देखेपछि मात्रै दिन्छ। ऋण दिनले पनि होइन, इन्कम हेर्दैन, इन्कम हेर्दा त स्टेटमेन्टमा हेर्छ, स्टेटमेन्टमा कमाइ देखे पछाडि तपाईँलाई दिने हो। अनि तपाईँ स्टेटमेन्टमा त्यत्रो कमाइ भइसकेका मान्छे कसरी बिग्रिनुहुन्छ? तिर्ने त किस्ता मात्रै हो। अनि तपाईँले नियमित किस्ता तिरिसके पछाडि सरकारले तपाईँको क्रेडिट राम्रो भए पछाडि मैले 7 लाख रुपियाँ तिरिसकेँ, मैले 4 वर्ष 3 वर्ष भयो त्यो ऋण लिएर गएको, अब मलाई 25 लाख मैले अझै मेरो एक्सप्लान गराउनु पर्ने छ भनेर तपाईँ जाँदाखेरि तपाईँको 3 वर्ष 4 वर्षसम्मको रेकर्ड एकदम फेयरनेस छ भने अर्को 20 7 फच्या थप 20 लैजा, तपाईँको क्रेडिट इज्जत 5 लाखले बढ्यो। अब तपाईँ बजारमा गएर के भन्नुहुन्छ भने मेरो लिमिट 35 लाख पुग्यो, बैङ्कको लोन लिमिट मेरो 35 लाख पुग्यो। अहिले पनि विकसित देशका धेरैजना हाम्रा भाइ छोराहरूले के भन्छ भने ड्याडी मेरो त 5,000 रुपियाँ पैसा स्वीकृत गरिदियो क्रेडिट कार्ड, 5,000को क्रेडिट कार्ड। अहिले त बैङ्कले एसएमएस पठायो, सिधै एसएमएस गर तपाईँ अब इभ्यालुएबल महिनाको त्यो 4-5 हजार डलर कमाउन थाले पछाडि अस्ट्रेलियामा 5,000 महिनाको कमाउने भयो, त्यो 5,000 रुपियाँ बराबरको तपाईँलाई 5,000 रुपियाँ पैसाको तपाईँको क्रेडिट लिमिट बढाइएको छ, तपाईँ क्रेडिट कार्डबाट 5,000 डलरसम्म खर्च गर्न सक्नुहुन्छ। एसएमएस आयो भएको कार्ड त्यही हो घरमा, पहिला 1,000बाट सुरु गरे, 500बाट सुरु गर्छ। अनि कस्तो बेला दिन्छ? हरेक व्यक्तिले कर तिर्दै लिएर गएको हुन्छ, करमा सुपर सेभिङ हुन्छ, सुपर सेभिङको बचत हेर्दै लिएर गएर त्यसमा 5-10% हेरेर थपेर तपाईँलाई क्रेडिट फेसिलिटी दिन्छ। तपाईँको पैसाबाट कमाएको त्यो कर्मचारीबाट पनि 5% 10% सुपर सेभिङ राखेको छ, तपाईँले तिरेको करबाट पनि सुपर सेभिङ कटी भएको छ भने सञ्चय कोषको बचतकर्तालाई किन चाहियो धितो? सञ्चय कोष सापट्टि लिनलाई 90% दिन्छ होइन बिमाले, 90% दिन्छ होइन त्यो सञ्चय कोषले, 90% दिन्छ होइन ऋण, धितो चाहिन्छ भने सुपर सेभिङमा पनि एडजस्ट गरे हुन्छ। अब तपाईँ यता सुपर सेभिङबाट एडजस्ट हुनुहुन्छ, तपाईँ एकाउन्टबाट एडजस्ट हुनुहुन्छ, तपाईँले कमाएको पैसा खातामा आउँछ। अब मैले किन टेलिफोन गरेर पैसा ल्याइ भन्नु पऱ्यो? काट्दै भइहाल्यो नि, मैसा आए पछाडि कटार्दै भएन। गाउँमा दुध बेच्ने र ढुटो बेच्ने होइन, दुध जम्मा कलेक्सन गर्ने डेरी भाइ र के डेरीवाला के भन्छ त्यसलाई, दुध कलेक्सन गर्ने होइन, होइन डेरीवालले किराना पसल पनि राखेको हुन्छ, दुध दाना पिठोको दाना ढुटो पनि राखेको हुन्छ नि।
डेरीवाला।
अनि सरका आउँछ भैँसी पाल्ने मान्छे, दाना लिएर जाने, लेखेर राख्नुहोस् है भन्छ, हस् लैजा हस् लैजा, पठाइराखेको हुन्छ होइन। सजिलो छ उसलाई होइन। ढुटो दाना दिने, दुध उठाउने, ग्यास पठाउने, पैसा कटाउने, किसानको त सिद्धियो। ढुटो दाना पठाउने, दुध उठाउने, ग्यास पठाउने, पैसा उठाउने, दुधको पैसा आइहाल्छ आफ्नो हात, कटार पठाइदिने त हो। भनेपछि अब उसैले कटाइदिनु भयो पछाडि उधारो माग्न लाज पनि भएन, पैसा नउठ्ला भन्ने पिर पनि भएन। हो, यो वातावरण बनाउनु पर्यो राज्यले। राज्यको क्रेडिट कार्ड कहिले पनि ब्याज लाग्दैन, बैङ्कको क्रेडिट कार्ड जहिले पनि ब्याज लाग्छ। किन बैङ्कले भनेको व्यक्तिको निक्षेप जम्मा गरेर सो पैसाले तिर्ने हो, भुक्तानी दिने हो। तपाईँको पैसाले मेरो ऋण तिर्दै पछाडि त मैले ब्याज नतिर्दै सुख पाइन्छ। तर राज्यको भने चाहिँ नोट नराख्ने हो, नोटको सट्टामा राज्य सञ्चालन गर्नलाई मेरो गोजीमा नोटको सट्टामा क्रेडिट कार्ड हालिदिने हो। त्यो क्रेडिट कार्ड भनेको ब्याज लाग्दैन, ब्याज लाग्दैन। अनि डुब्दा पनि डुब्दैन, किनभने मेरो सेक्युरिटिजहरू हुन्छ। हो, यस्तो काम गर्ने गरी राज्यले त्यो व्यवस्था गरेर 2-3 खरब रुपियाँ पैसा छुट्याइदिँदाखेरि फेरि यति गोल्डन चान्स नि अहिले आपट गोल्डन वाग्लेलाई कसैले ऋण नलगेर बैङ्कमा भयो जम्मै पैसा लिएर गएर राष्ट्र बैङ्कमा राख्नुपर्ने बेला। मैले भने जति पैसा त अस्ति बिहानदेखि अहिलेसम्म जेठदेखि आजसम्म बजेट घोषणा भएपछि आज म तपाईँसँग बोल्दै गर्दाखेरि 5 खरब रुपियाँ पैसा रिपो तानिसक्यो बैङ्कले, राष्ट्र बैङ्कले। तान्यो कि तानेन?
तान्यो।
होइन, अस्ति आजभन्दा एक हप्ता अगाडि नै 60 अरब रुपियाँ पैसा तानेको छ, जम्मै राष्ट्र बैङ्क लिएर गएर थन्किया छ। त्यो रिपो तानेको पैसालाई त्यहाँ दिएको भए र बैङ्कको त हाम्रो अहिले झन्डै 70 80 90% छ होइन, सिडी रेसियो 9:1 गरिदिएको छ होला होइन, पहिला 8:2 थियो।
80% मात्रै लगानी गर्न पाइन्थ्यो, अहिले 90% लगानी गर्न पाइन्छ। लिक्विडिटीका नाममा मात्रै बैंकहरूबाट टोटल निक्षेपको 10% दादा 80 खरबको 10 खरब रुपियाँ पैसा राष्ट्र बैङ्कमा लिक्विडिटीका नाममा छ। रिपो थपियो। ए बाबा, भोलि बैङ्कलाई अहिले पैसा खाँचो लगानी गर्न योग्य नभएको बेला आम पब्लिकलाई देऊ, भोलि बैङ्कलाई खाँचो परेछ भने त्यसबाट 2% कटाइदेऊ न। 3 खरब भने कति हो? 10को 3 भने 30% होइन? 2% लिक्विडिटी त्यसमाथि बढाउनै पर्दैन, बढाउनै पर्दैन। तपाईँले पैसा लिएर आइसके पछाडि त घरमा लिएर आएर सुत्ने होइन नि। तपाईँले के लिनुपर्ने हो लिनुहुन्छ, लिए पछाडि त्यो पैसा फेरि बैङ्कै जान्छ। तपाईँको नाममा पो ऋण हुन्छ त। तपाईँले मलाई दिए पछाडि मेरो लिएर गएपछि त डिपोजिट हुन्छ, मेरो डिपोजिटको 10% त चाहिहाल्यो फेरि उता। सरकारलाई त गाह्रो छैन नि, हामीलाई पो गाह्रो छ। त्यही पैसा निक्षेप बढिगयो, निक्षेप बढे पछाडि लिक्विडिटी बढ्छ, त्यही पैसा उस कहाँ बस्ने हो भने सरकारकै पैसा हो, सरकारसँग भएको जनताले पायो, काम गर्यो, डुबेन, तान्यो, कमाउँदै गयो। यसले आशा बढाउँथ्यो। अनि बस सरकारको काम चाहिँ के हो भने सबैले ट्याक्सी किनिदियो भने त डुब्छ, ट्याक्सी सबै किन्न नदे, सबैले युट्युब च्यानल चलाउन नदे, सबैलाई काउली खेती गर्न नदे, सबैलाई गाई पाल्न नदे, सबैलाई लसुन खेती गर्न नदे, सबैलाई जडीबुटी खेती गर्न नदे, सबैलाई विदेश निर्यात हुने सामान उत्पादन गर्न नदे, सबैलाई ढुवानीको गाडी किन्न नदे, सबैलाई होलसेल गर्ने गरी ऋण नलगा। हरेक सेक्टरमा कति चाहिन्छ योजना आयोगले योजना बनाओस्। अनि आलु खेती गर्नलाई आलु खेतीको लागि यतिवटा कोटा, गोलबिडालाई यति कोटा, प्याजलाई यति कोटा, खोर्सानी तथा बेमौसमी तरकारीलाई यति कोटा, गाई भैँसी पालनको लागि यति कोटा, मासु उत्पादनको लागि अन्डा बाख्रा पालनको लागि यतिवटा कोटा, सर अब जडीबुटी खेतीलाई यति कोटा, होमस्टे गर्नलाई यतिवटा कोटा, युट्युब च्यानलहरू गर्नको लागि यतिवटा कोटा, सफ्टवेयर डेभलप गर्नलाई यतिवटा कोटा, विविध सेक्टर हरेक आम जनताले आफूले जे जानेको छ त्यसैमा आउँछ नि। मलाई पो जम्मै थाहा नहोला, जसले गरेको छ त्यसलाई त थाहा छ नि, उसलाई अभाव छ नि त, ऊ आउँछ। आए पछाडि उसको प्रोजेक्ट हेर, उसको काम हेर, उसको कमाइ हेर, ल गर भाइ अगाडि बढ, हामी छ तेरो साथमा, यो पैसाले काम गर। अब क्रमिक रूपमा मान्छे 2-3% ब्याजको पैसा भए पछाडि त ह्याकुलाले पेलेर काम गर्छ त मान्छेले, हैन? अनि यो सबै पैसा खर्च भइसक्दाखेरि तपाईँको हरेक सामानमा 13% भ्याट लाए पछाडि 2% ब्याजको किन लोभ गर्नु सरकारले? ब्याज खाने त उही हो नि। क्रस बोर्डर सामान ल्याइदियो भने एउटा क्यामेरा ल्यायो भने 2 लाख क्यामेरा ल्यायो भने 40% भन्सार कति आयो? 80,000 होइन? 1 लाखको कम क्यामेरा लिएर आयो भनेदेखि कति आयो? 40% भन्सार 40,000 आयो 1 लाखकोमा। अनि 1,40,000को 13% कति आयो? 1 लाखको फेरि 13,000, 53,000, 40,000को फेरि 5,000, 58,000 आयो। 13 चौको 52, 58,200 रुपियाँ पैसा आयो। 1 लाखको क्यामेरा विदेशबाट यहाँ आउने बित्तिकै सरकारले 58,200 लिएर गयो, तपाईँको ऋण भयो 1 लाख त। 58,200 त तपाईँको क्यामेरा किन्दा लगियो त राष्ट्र बैङ्क छिरेको, अब त्यसलाई ब्याज किन चाहियो ठेकी खानेलाई? 0% ब्याज भने पछाडि मान्छे मक्क पर्छ। 58% पहिले खर्च गर्ने बित्तिकै तानिदिएको छ। ब्याजै जोडेर आइफोन 2 लाखमा जबैलाई प्लानमा 36 महिना तिर 5,000। अब जाहिर खा, जाहिर खाए पछाडि तँलाई जाहिर तैँले 20,000 25,000 खाइछस् भनेदेखि तँ के चलाउँछस्? आइफोन साइफोन किन चलाउने हो युवाहरूलाई, होइन? ल लैजा 36 महिना लाएर तिर, होइन? तँलाई तैँले 40 महिना लाएर तिर्नु, 2 लाखको पर्छ होइन आइफोनलाई? 2 लाखमा आइफोन लिएर जा, तैँले 40 महिनामा महिनाको 5,000को दरले काटिदिन्छु। जाहिर कहाँ खाएको? बैङ्कमा पाइस्, 10,000 रुपियाँ जम्मा गर, लगिहाल। नभए तपाईँको 20, 30, 40 हजार रुपियाँ पैसा लिँदै नै हुन्छ। अब सरकारले एउटा मोबाइलमा 2 लाखमा बेच्ने मोबाइलमा उसको 1,13,000 त उसको आफ्नै कर हुन्छ त, 87,000को न माल हो 2 लाख। अनि त्यो करको पैसा बिस्तारै उठाए भएन सरकारले, त्यसमाथि बैङ्कबाट मिलाएको छ।
बैङ्कको निक्षेपमा दिया हो, सरकारसँग त आफैसँग हुन्छ। अब जनतालाई के हुन्छ भने मोबाइल सोबाइल चलाउन पाइहालिन्छ, कसले पाउँछ? काम गरेर कमाइ पाउनेले। अनि मोबाइल चलाउनका निम्ति काम गर्छ मान्छेले, मोटरसाइकल चलाउनका निम्ति काम गर्छ मान्छेले, कार चढ्नका निम्ति काम गर्छ मान्छेले। अनि नेपाली जति जम्मैले काम गरे पछाडि अनि काम चाहिँ के रे? देश विकास नभए के हुन्छ रे? देश विकास नभए के हुन्छ रे? देशमा उत्पादन नभए के हुन्छ रे? सबैले काम गरेपछि धमिराले त्यत्रो 4 तले के छ 19 तले धरेर बुर्ज खलिफा बनाउँछ, बनाउँछ बनाउँदैन? धमिराले मिलेर गर्दाखेरि एउटाले अर्कोलाई समातेर हाँगै पछि समातेर गएर खोला पारी पुग्छ, कमिलो पुग्दैन। एउटा माथि अर्को, अर्को माथि अर्को गर्दै गएपछि एउटा हाँगोलाई भेटेर लिएर गएर दुईवटा हाँगा यताबाट तानेर कमिलाले दुईटाले जोडेर ब्याङ्गेले गोलो बनाउँछ। नेपालीले देश बनाउँदैन। अनि हरेक क्षेत्र उसैको, त्यसलाई थाहा हुँदैन कि मैले कर राज्यलाई कर तिरेँ। उसलाई के थाहा हुन्छ? मैले कार जोडेँ। उसलाई के थाहा हुन्छ? मैले मोबाइल पाएँ। उसलाई के थाहा हुन्छ? मैले मोटरसाइकल पाएँ। उसलाई के थाहा हुन्छ? मैले काम गर्न पाएँ। बस ह्याप्पिनेस त्यहीँबाट आउँछ, काम गर्छ। अब तपाईँले भन्नुभयो यसलाई रामराज्य, रामराज्य होइन, रामराज्य त अहिले कहाँको, बाउले ट्याक्सी चलाए पछाडि आमा छोरो छोरी जम्मै घर बसेर खान पाउने। मैले भने व्यवस्थामा पाइँदैन, सबै कमाउनु गइहाल्छ नि, आफूलाई चाहिएको चिज आफैले ल्याउनु पर्ने हुन्छ हो, त्यस पछाडि कमाउनु जान्छ। अनि कुनै पनि हालतमा किस्ता सामान पाउँदाखेरि सामानको लोभ लागिहाल्छ, अरूले चलाएपछि चलाउनु परिहाल्छ। त्यो सामानको नभए नि चल्ने सामान लिएर त्यसको किस्ता तिर्नका निम्ति काम गर्नुपर्छ। अब नरकमा त डबिहाल्यो नि, नगरी सुख पाउँदैन, खट्नु परेन हो, मान्छे खट्छ, हेर्नुहोस् है, त्यो खर्च आफै चल्छ। यी कुराहरू यस्ता यस्ता कुराहरूलाई नयाँ फरक डिसिजनले विश्व बजारमा चल्या पनि छ नि त, यो ट्रेन्ड पनि हो नि त। यी कुराहरूलाई कहाँ कहाँ के के गर्ने सम्भाव्यता अभियान अध्ययन गरौँ, मैले मात्रै बोले ठिक हो कि होइन, अनि अरू अलिकति बस्ने मान्छेहरू बसौँ, अन्य देशहरूमा गरेको पोलिसीहरू हेरौँ, अन्य देशका प्लानहरू हेरौँ, कसरी यी प्लानहरू चलेका छन्। यी सबै कुराहरूलाई यसरी आशाको केन्द्र जगाएको थियो भने अब महिनाको 1-1.5 लाख रुपियाँ पैसा कर्मचारीलाई तलब दिने, जनताका हातमा पैसा गयो होइन, कर्मचारीलाई तलब दिनु भने त जनताका हातमा पैसा पठाउनु हो नि त होइन। यहाँ त प्रत्यक्ष हातमा नपाउने मान्छे कहाँ त्यसलाई मात्रै भन्छ, त्यसका हातमा आउँछ र त हाम्रो हातमा आउँछ, आफै कहाँ लिन जान भ्याउँछ होइन। किनभने कर्मचारीसँग पर्याप्त खर्च गर्ने पैसा भयो भने रेस्टुरेन्ट त्यही जान्छ, रेस्टुरेन्टसँग पैसा भए पछाडि रेस्टुरेन्टवाला होमस्टेमा त्यही जान्छ, होमस्टेले पैसा कमाए पछाडि त्यही आउँछ तल भाले किन्नलाई, कुखुरा भाले। अब कुखुरा भाले किन्दा दिन किसानका हातमा पैसा आएन, पैसा त चल्दै उसको प्रक्रिया छ त। भर्याङ चढ्दाखेरि त 7वटा सिँढी कट्नुपर्छ, एकैचोटि सिरानका टेक्न थाल्यो भने ढुन बनिन्छ। पद्धति छ नि त। यो पद्धति अन्तर्गत गएर अगाडि बढाउँदै लिएर जाने गरी यस्ता आशाका कार्यक्रमहरू ल्याउनु पर्थ्यो। उनले उही परम्परागत 14 खरब राजस्व सङ्कलन हुने उद्देश्य राखेको, लक्ष्य राखेको छु, अनि त्यस पछाडि गएर 21 खरबको बजेट छुट्याएको छु, नपुगेका पैसा ऋण ल्याउँछु, अनुदान माग्छु, भिख माग्छु, कर बढाउँछु, त्यो गर्छु भन्छ। जहिले पनि जनताले त्यही सुन्या, त्यही गर्नलाई किन फेर्नु पर्यो यत्रो डराएर? निराशा। अनि पोहोरको भन्दा बजेट अहिले कम, पोहोरको भन्दा कम बजेट हो नि त। गत वर्षको भन्दा 8.66%ले बढी बजेट आयो। सुरु बजेट है, संशोधित बजेटमा पूर्ति गर्छन् यिनीहरू, त्योभन्दा 25% भनेर भन्छन् यिनीहरूले। त्यो हामीलाई गफ नदेऊ, तिमीहरूको पनि संशोधन गर्ने दिन आउँछ, तिमीहरूको पनि फ्रिज खाता खुल्लै छ। फ्रिज खाता हाल्ने पैसा भने जनताको विकास हुने होइन, त्यो हामीलाई सिकाउनु परेन, त्यो भोलि बिहान गइहाल्छ त्यो। भने पछाडि फ्रिज खाता। अब जनताको 8.6%को बजेट वृद्धि दर छ, जसमा 21% कर्मचारीको तलबमा अभिवृद्धि भएको छ। बढे जति पैसा कर्मचारीले तलब खाने मात्रै हो, पुँजीगत खर्चको हालत पनि त्यही हो, वित्तीय व्यवस्थापन त दुर्भाग्य भएको हो कि होइन भन्नु न। भने पछाडि हिजोको र गत वर्षको पुँजीगत खर्चको बजेट र अहिलेको बजेट बराबर भएपछि उद्योगपतिले थप प्लान र थप उत्पादनको लागि किन सोच्नु पर्यो? किनभने आगामी साल पोहोरको भन्दा आधा विकास हुन्छ, भएकै बिक्छ कि बिक्दैन ध्यान छैन, अर्को प्लान थप्छ? थप्दैन हो। त्यस पछाडि व्यवसायमा उत्साह आएन, सबैमा आएन। त्यसमाथि धेरैवटा व्यवसायका साहु भने घुस खाएका पैसाले बनाएका, घुस खाएका मान्छेलाई समाउनु थालेका। अब साहु डराए पछाडि लेबरले पैसा के पाउनु? सिमेन्ट गोदाममा बसेर लोड अनलोडको भाडा खाने मान्छेले, होइन, लोड अनलोड गरेर पैसा कमाउने मान्छेले 3 दिन लाइनी गरी कृष्णभिरा पहिरो गए पछाडि त्यसले 3 दिन के खानु? न सिमेन्टी आउँछ न डन्डी आउँछ, नजारी पैसा हिसाब आउँदैन। हिसाब नआएसम्म घरमा पैसा लान पाइँदैन, पैसा नलगेसम्म घर परिवार पेट भरिँदैन। चेन चल्नुपर्छ। यो चेनको लागि फरक किसिमले फरक तरिकाले अगाडि बढ्नु पर्थ्यो। यो सोच सरकारले लिएन र यसबाट कर्मचारीलाई भाउ बढ्या भन्दा तलब बढ्या कम, विकास खर्च पोहोरको भन्दा कम, व्यवसायको मनोबल गयो, अवसर सिर्जना हुने प्रोजेक्ट छैन, युवालाई विदेशी दौडिनु पर्यो। अनि फेरि पनि घन्टीमा भोट हालेर छोरालाई अस्ति छोराले पैसा मागे विदेश जानलाई 3 लाख खोज्दै बा भनेर घन्टीमा भोट हाले। अब घन्टीको प्रधानमन्त्री भए पछाडि ऋण दिने मान्छे नभएर हैरान छ। काङ्ग्रेसकै खाना जाउँ भनेदेखि तैँले घन्टीमा भोट हाले होइन, दिन्न जा, तेरो छोरो भयो के गर्छ भनिदिइहाल्छ। अनि बेकार बरु काङ्ग्रेसै भोट हाले भए त छोरो त विदेश जान्थ्यो। दिक्काउनुको कारण यही हो।
अब यो निराशा केही समयमा चिरिएला भन्ने अपेक्षा पनि राखौँ न।
हो। अब यी कुरा सुन्नुहोस्, त्यही त भनेका छौँ हामीले। अब सल्लाहकारहरूलाई सिंहदरबारभित्र को जान्छ यिनीहरूलाई सल्लाह दिन? को बौद्धिक को जान्छ?
उनीहरूकै सल्लाहकार होला नि त,
अब उनीहरूको सल्लाहकार त ठमेला भेटिन्छ राति। त्यो त यो त हामीले यिनीहरूको एज पार गरेका मान्छे हो कि?
सरकारको सल्लाहकार।
मलाई सोध्नुहोस् न, यो देश कसरी चलाउने भन्ने कुरो त तपाईँ म अर्को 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 7 जना राखौँ, दुईटा रेडबुल के रेड लेभल फोरौँ, सितन राखौँ, झ्याप भए पछाडि देश कसरी बनाउने कुरा गर्न थालौँ। सल्लाहकारै त्यति हो।
हवस्।
कति राम्रो सल्लाह गर्छन् होइन तिनीहरूले। खुरापातीमा कम फुर्छ दारू खाएपछि, हो त्यो खुरापाती फुर्छ अनि लिक भए पछाडि टुङ्गिन्छ। लिक भएन भने त चल्छ, लिक भएपछि टुङ्गिन्छ। अब त्यो दारू खाएर भएको लिक हुने पिसाब लाग्ने प्रबल सम्भावना हुन्छ। हेर्नुहोस्, लाग्छ पिसाब भएको यही हो।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।